सबैजनाले मुभी एकदमै मन पर्यो होइन। पुष्पलाई जसरी माया पाइरहेको छ हामीलाई, त्यसरी माया पाइरहेको छ हामीले, त्यसरी हुन्छ मुभी एकदमै राम्रो भएर एकदमै खुसी लागिरहेको छ।
क्लाइमेक्स एकदमै मन पराउनु भएको छ होइन, अनि त्यो हिसाबले देख्दाखेरि आज पानीले पनि डिस्टर्ब गर्यो, तैपनि यति भिड देख्दाखेरि अलिक खुसी नै लाग्यो, राम्रै छ।
बाबुराम दाई
के अब जाने सर, जाने हो?
अफिस जाने हो?
हजुर, उतापट्टिको गेटमा गाडी पठाइदिनु न। ए ल ल ल ल, खिच्न दिनु होला, यो फोटो खिच्नु दिनु। हजुर आउनु दिदी, आउनु। दुईजनाले दिदी म सोधिदिनु।
ल सोधिदिनु।
यहाँ बाइट लिन्छु रे अलि पब्लिकमा बाइट लिन्छु रे। पुष्प भाइ, पुष्प भाइ यहाँनिर आउनु न। पुष्प भाइ, पुष्प भाइ, पुष्प भाइ, माथि राम्रो देख्दैन, पब्लिकमै क्राउडमा लिनु। क्राउडमै बाइट लिन्छु रे मिडियाले, बाइट लिन्छु रे। म सोधिदिन्छु। एकैछिन है, एकैछिन हल्ला नगरिदिनु त। ल अन गर, रोल गर। एकैछिन रोल भयो।
एकछिन अब एकछिन बन्द, ल बन्द, यता आउनु त साइड।
अलिकति अलिकति साइडमा, अलिकति एकैछिनमा खिच्ने है।
हामी पहिला यहाँ बाहिर लिउँ त।
हेलो 1 2 3 4
ब्रो भयो क्या अहिले एकछिनमा गरौँ न यार।
भाइ एकछिन प्लिज।
ब्रो एकछिन एकछिन एकछिन। दाजु भयो दाजु
बिचरा एकछिन पख न, टी सर्ट पक्काउनु न। भयो।
लोगेन दाइ सोध्न आउनु न।
सम्राज्ञी तपाईँलाई कस्तो लाग्यो? पुष्पजी कस्तो लाग्यो? पब्लिकको प्रतिक्रिया कस्तो आइरहेछ? सम्राज्ञी कस्तो लाग्यो हजुरलाई? यो पब्लिकको प्रतिक्रिया कस्तो आइरहेछ? यो अडियन्सहरूसँग आएर जुन प्रतिक्रिया लिनुभयो, कस्तो प्रतिक्रिया आइरहेछ मारुनीको?
हजुर, I think सबैजनाले मुभी एकदमै मन पर्यो होइन। पुष्पलाई जसरी माया पाइरहेको छ हामीलाई, त्यसरी माया पाइरहेको छ हामीले, त्यसरी हुन्छ मुभी एकदमै राम्रो भएर एकदमै खुसी लागिरहेको छ।
जस्तो यहाँ कस्तो कस्तो फ्यानहरू भेटियो सम्राज्ञी अहिले? यो क्राउडले नै थाहा हुन्छ कति एप्रिसिएट गरिरहेछ भनेर। पर्सनल्ली एकदमै ठुलो कम्प्लिमेन्ट्स के आएको छ मुभीबाट?
I think specially स्क्रिप्टको बारेमा आएको छ र कन्टेन्टको बारेमा आएको छ। कन्टेन्ट because यो कन्टेन्टमा हतपति मुभी बन्दैन, अनि हाम्रो पुनम दिदीले जुन चाहिँ यो कन्टेन्टलाई समातेर यो मुभी बनाउनु भएको छ, धेरै एप्रिसिएट गर्नुभएको छ। मलाई LGBTQबाट पनि एकदमै मेसेजेसहरू आइरहेछ यो मुभीको बारेमा, एकदमै राम्रो रिभ्यू आइरहेछ।
तिजमा रातो ड्रेस लाएर आउनु भएको छ, अब तिजको माहौल छ, के भन्नुहुन्छ दिदीबहिनीहरूलाई मारुनी हेर्नको लागि?
Happy Teej everyone, to all the queens out there.
मैले यही प्रश्न पुष्पजीलाई सोधेँ, कस्तो प्रतिक्रिया आइरहेछ, कस्तो प्रतिक्रिया आइरहेछ अडियन्सहरूबाट?
रेस्पोन्स एकदमै राम्रो आएको छ, पोजिटिभ आएको छ। हाम्रो कन्टेन्ट ओरिएन्टेड जुन चाहिँ म्यासेज दिन खोजेका थियौँ त्यो चाहिँ एकदमै छुएको छ दर्शकहरूलाई र क्लाइमेक्स एकदमै मन पराउनु भएको छ होइन। अनि त्यो हिसाबले देख्दाखेरि आज पानीले पनि डिस्टर्ब गर्यो, तैपनि यति भिड देख्दाखेरि अलिक खुसी नै लाग्यो, राम्रै छ।
कस्तो कस्तो किसिमको फ्यानहरू भेटाउनु भयो, कस्तो कम्प्लिमेन्ट्सहरू पाउनुभयो यो मुभीबाट तपाईँले, जुन मुभी अरू मुभीबाट पाउनु भएको थिएन?
अरू मुभीबाट नपाएको रेस्पोन्स चाहिँ मैले फाइट गर्न सक्दो रहेछु भनेर एउटा अनुमान पाएँ होइन। डान्स अलिअलि गर्थेँ अनि डान्स पनि ल गर्न सक्ने रहेछ राम्रै खालको भनेर त्यो अलि मेरो लागि चाहिँ नयाँ रेस्पोन्स चाहिँ आएको छ दर्शकहरूबाट। यो पालि
यो चाडबाडमा अब तिजको माहौल छ, के भन्नुहुन्छ सबै दिदीबहिनीहरूलाई?
हामीले विशेष गरी चाहिँ हाम्रो चलचित्र मारुनीमा केही महिलाको दुई चारवटा सेन्टिमेन्ट कुराहरू समेटेका थियौँ, त्यही कारणले हामीले तिजको डेट नै हामीले सेलेक्ट गरेका थियौँ। त्यही कारणले तिजको बेला चाहिँ नेपाली नारीहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तिजको बेला चलचित्र मारुनी हेरेर पनि सेलिब्रेट गरिदिनुहोस् भन्न चाहन्छु र सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु।
Thank you so much.
हस्, thank you so much, thank you.
Loken दाई, लोकेन दाई, Sorry bro.
दर्शकको प्रतिक्रिया कस्तो आएको छ?
हिजोबाट हाम्रो चलचित्र चलिरहेको छ होइन, सबैजनाले रिभ्यू चाहिँ एकदमै राम्रो दिइरहेको छ, सबैजनाले मन पराइदिनु भएको छ। रिभ्यू मन पराउनु, फिल्म मन पराउनु त्यो सेकेन्डरी पार्ट लाग्छ। सबैभन्दा ठुलो कुरा हामीले जुन एउटा कन्टेन्टलाई लिएर आएको छौँ, जुन एउटा स्टोरीलाई ल्याएको छौँ, यो ऊ नभनिकन होल ओभरअल चाहिँ फिल्मलाई मन पराइदिनु भएको छ। र यो फिल्मलाई यति माया गरेर चाहिँ अब हजुरको फिल्मले चाहिँ केही गर्छ भनेर जुन चाहिँ सन्देश दिनुभएको छ, त्यो चाहिँ मेरो लागि धेरै ठुलो कुरा छ।
अनि तपाईँहरू यो बेलामा जस्तो सावसँग जुत्दाखेरि कतै बाघ बाछाको लडाइँमा त्यो हुन्छ नि, बाछो मिचिनी त होइन साँडेको जुधाइमा
मिचिन्छ जस्तो मलाई लाग्दैन, किनभने बिस्तारै हरेक कुरा जहिले पनि बिस्तारै बल्छ जस्तो मलाई लाग्छ होइन। अनि के अरे अगाडि आएर हुइमा आएर त्यो
थियो कि थिएन यो साहोसँग चाहिँ मारुनी जुत्दैछ भन्ने कुरा पहिले रिलिज डेटमा?
किन थाहा नहुने? बिच सुरुमा त हामी आफै पहिला आएको हो, 6 महिना अगाडि नै हामीले एनाउन्स गरे हो। तर त्यसमाको बिचमा चाहिँ धेरै फिल्महरू आउनुभयो, आफै जानुभयो र फेरि साहो आउनुभयो। साहो पनि त सरेको हो नि त, साहो सर्छ भनेर त हामीले त बस्न सक्दैनौँ। हामीले हाम्रो चलचित्रलाई राम्रो बनाऊँ, लिएर आउँ भन्ने हाम्रो दृष्टि थियो। तर कुन फिल्म आयो गयो हामीलाई मतलब छैन। साहोको आफ्नो बिजनेस छ, साहोको आफ्नो कन्टेन्ट छ, हामीले त्यसमा इन्टरफेयर गरेकै छैनौँ।
अनि यहाँ अघि नै हलमा टिकटको विवाद आइरहेको थियो एउटा, अघि नै पनि सोधेँ मैले हजुरलाई एकचोटि।
हजुर होइन, म बिहानबाट त टिकटमा बसिरहेको छु होइन। पहिला अझै पनिको बेलामा पनि मैले त्यही दुःख पाएको हो। अहिले चाहिँ मैले चाहिँ पैसा भन्दा पनि मेरो दर्शकले हाम्रो त्यो फिल्म हेर्न पाए कि पाएन भनेर म त्यहाँ गएर बसेँ होइन। एज अ प्रड्युसर म आफै बसिरहेको छु, जबकि मेरो मान्छेहरू थुप्रै थियो, त्यो त कता कता गएछन्। अनि म बस्दाखेरि मैले दुई तिनवटा कुरा त्यही पत्ता लगाएँ। के पत्ता लगाएँ भन्यो भने मारुनीको टिकट 7वटामा आएको दिएको छ, 7वटामा साहोको टिकट। उनीहरू बिचरा जान्दैन नि त, गएर हलमा गएर हेरिसकेपछि त्यो साहोको टिकट छ। अनि हामी त साहो हेर्न आएको होइन, हामीलाई किन साहोको टिकट दियो भनेर फर्केर मलाई आएर कम्प्लेन गरिराख्नु भएको छ। अर्को दुई चारजना बहिनीहरूले पनि, सानसानो बहिनीहरूले पनि टिकट लिनुभएछ। टिकट लिइसकेपछि 11 बजेको 11:30को टिकट माग्नु भएको, उहाँहरूले 2 बजेको टिकट दिनुभएछ। त्यहाँ फेरि 2 बजेकोलाई 11 बजेको, I mean त्यहाँभित्र पनि के छ भने घोटाला भइरहेछ कि। र मारुनीमा आएको मान्छेहरूलाई पनि साहोतिर फालिरहेछ कि, किनकि that is a big एमाउन्टको भयो नि त त्यो। उहाँहरूले बिजनेसको उसमा हेर्नु भएको छ, तर यो सोच्नु भएको छैन दुइटै चलचित्र हाम्रो लागि विशेष हो नि त। उहाँहरूलाई साहो विशेष छ भने हामीलाई पनि त मारुनी विशेष छ नि त। यो कुराको कम्प्लेन हो।
अब
यहाँ जस्तै गरी भनौँ न टिकट यदि भनौँ न हल प्याक भयो भनेदेखि कुनै हलहरू दिने छैन, यहाँनिर कुरा गरिसक्नु भएको छ म्यानेजमेन्ट टिमले?
हामीले गरिसकेका छौँ। उहाँहरूले हामीलाई तपाईँको फिल्मले राम्रो उ गर्नु भने हल दिन्छु भनेको छ। Let's see, त्यो त भोलिको दिनको बताउँछ।
अहिले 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 चाहिँ कुन चाहिँमा दिइरहनु भएको छ?
अहिलेसम्म हामीले पाएको छैन, हामीलाई दिनुभएको छैन, अहिले कृष्णमा दिनुभएको छ।
त्यो कृष्णमा दिनुभएको।
हजुर
अब हामी एकदमै भर्सटाइल, अब हाम्रोसँग निर्देशकज्यू हुनुहुन्छ नवल दाई होइन, धेरैवटा चलचित्रमा सुपर डुपर हिट पनि भइसक्नु भएको र दर्शकहरूले एकदम माया प्रेम पनि पाइसक्नु भएको छ। योबाट कतिको अपेक्षा गर्नुभएको छ मारुनीबाट?
होइन, हामीले काम गर्दा त अपेक्षा नै हुन्छ, अनपेक्षा भन्ने त कुरै आउँदैन नि। हामीले काम गरेका छौँ, हामीले सफलता पाउँछौँ भन्ने हाम्रो यो अन्तर्मनबाट त निस्किहाल्छ होइन। तर हाम्रो असफलता र सफलता भनेको दर्शकको हातमा जोडिएको हुन्छ। तर अघि म्यामले भनिहाल्नुभयो, दर्शकहरू पनि एकदमै कन्फ्युजन हुनुहुन्छ, दर्शकहरूलाई पनि एकदम कन्फ्युजन बनाउने काम गरिएको छ होइन। अब यस प्रकारका व्यवहारहरू भयो भने त नवल नेपाल त एउटा उदाहरण मात्रै हुन्छ, पुनम गौतम त एउटा उदाहरण मात्रै हुन्छ, यो समग्र नेपाली चलचित्र क्षेत्रमै गाह्रोको काम हो नि त यो भनेको।
भनौँ चलचित्र हरेक हलहरूमा चाहिँ पहिला हराइरहेको, दर्शक हराइरहेको कुराहरू आइरहेको थियो, यहाँनिर त धेरै माहौलहरू बढिरहनु भएको छ होइन। तपाईँले यहाँको यसो प्रतिक्रियाहरू बुझ्दाखेरि कस्तो देखिरहनु भएको छ दर्शकहरूबाट?
नाराज ठुलो जान लागेको म के भने
होइन, यस्तो हो, अब यहाँ अब यो धेरैवटा हल भएको कारणले गर्दाखेरि अब सिनेमा पनि धेरैवटा चलेका होलान्, तर हाम्रो टार्गेट त मारुनीमा मात्रै हुन्छ नि त। तर यहाँ यस्तो भयो, मारुनीको टिकट खोज्दा पनि नपाइएको अवस्था चाहिँ हामीले पनि देख्यौँ क्या त्यहाँ। खै उहाँहरूले अब छैन भन्नुहुन्छ, सक्यो भन्नुहुन्छ, दर्शकहरूलाई चित्त बुझाउँछौँ, मिलाउँछौँ, पठाउँछौँ, यही त हो नि।
गएँ
हाम्रो चलचित्र मारुनी हेर्न आएका दर्शकहरूलाई कसरी हुन्छ मारुनी चलचित्र देखाउने हो क्या हामीले।
त्यहाँ बुझ्नुभयो हलमा
त्यतातिर चाहिँ लागेको छौँ, अलिअलि गडबड चाहिँ भएको छ, खै के के भएको छ यो भिडभाडमा के
डिस्ट्रिब्युटर टिमले के भनिरहनु भएको छ, कस्तो कुन तरिकाले चाहिँ म्यानेजमेन्ट गरिरहनु भएको छ?
होइन। अहिले डिस्ट्रिब्युसनसँग हाम्रो कनेक्ट छैन, अब हामी उहाँसँग चाहिँ
हामी आफै डिस्ट्रिब्युसन भाइ हामी नै हिँडिरहेछौँ।
अब
हामीलाई त अरू के भएन, डिस्ट्रिब्युसन अलिकति बिरामी हुनुभयो हाम्रो डिस्ट्रिब्युसन, अब त्यस्तै त्यस्तै छ, देशको हालत त्यस्तै छ, सबै हालत त्यस्तै छ। अब डिस्ट्रिब्युटर हामी के गर्ने भाइ?
त्यसको माहौल पनि एकदम बढिरहेको छ होइन, एउटा विकृति विसङ्गतिहरू पनि आइरहेको छ होला होइन। भनौँ न यसो भनौँ न यो त्यसको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ आदरणीय दर्शकहरूलाई यो मारुनीको विषयमा विशेष गरेर जानकारी गराइदिनु?
सबभन्दा पहिला सर हजुरले भन्नुहोस् त के भन्छ?
अब यस्तो छ, विकृति विसङ्गतितिर नजाउँ, त्यो उहाँहरूको चोइसको कुरा हो, उहाँहरूलाई जे इच्छा लाग्छ त्यो गर्नुहुन्छ होइन। तर के भने समाजको दायराभन्दा बाहिर भित्र बसेर हामीले तिज मनाउनुपर्छ। तिज भनेको हाम्रो हो के, हाम्रो नवल नेपालको पुनम मेमको, उहाँ स्त्री म पुरुष होइन, हाम्रो नेपालीहरूको हो क्या तिज भनेको, यो कसैको पेवा होइन। तर एउटा मर्यादित सामाजिक मर्यादाभित्र बसेर मनाऊ, खुसीले मनाऊ, नाचेर मनाऊ, हाँसेर मनाऊ। हिजोदेखि के अरे हाम्रो 13 गतेदेखि मारुनी लाग्दैछ, मारुनी पनि तिज हो तपाईँहरूको लागि, विशेष गरी महिलाहरूको लागि, पुरुषहरूको लागि पनि हो होइन। आउनुहोस्, मारुनी हेरेर तिज मनाउनुहोस्, यही भन्न चाहन्छु म।
र तपाईँले चलचित्र हेरिसक्नु भएको छ मारुनी चलचित्र?
अफकोर्स म त डिरेक्टर।
मैले त ल
भने आज दर्शकको हिसाबले के भन्न चाहनुहुन्छ मारुनीको विषयमा, कतिको सन्तुष्टि हुनुभयो तपाईँ?
हेरेको छु, मैले दुईचोटि हेरेको छु। मलाई एकदम ठिक छ, अडियन्स भएर मैले सोचेर बोलेको है यो कुरो, डाइरेक्टर बोलेर अथवा राइटर स्क्रिप्ट राइटर के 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 भएर बोलेको होइन। ठिक छ, इन्जोय गरेँ मैले असाध्यै इन्जोय गरेँ।
भूकम्पको कारणले गर्दा धेरैवटा हलहरू चाहिँ अब भनौँ न ग्रामीण क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ अब भनौँ न छैन अहिलेको अवस्थामा होइन, नजिकको हलहरूमा गएर हेरिदिनको लागि र मारुनी चलचित्र हेर्नै पर्छ भन्नको लागि चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
अब यस्तो छ, यो इन्टरटेनिङ छ, यो नेपाली मौलिक विषय छ। यसमा पुष्पजी साम्राज्ञीजीले असाध्यै राम्रो काम गर्नुभएको छ, सँगसँगै नयाँ प्रस्तुति रेबिकाजीले पनि धेरै राम्रो काम गर्नुभएको छ।
म निस्क्यौँ है।
यसमा अर्जुन श्रेष्ठ दाई प्याकेजको रूपमा होइन आउनुभएको छ, त्यसै गरी अरू कलाकार साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले असाध्यै राम्रो गर्नुभएको छ। विशेष गरी कथा राम्रो छ, यसको पटकथा राम्रो छ, कलाकारहरूको अभिनय राम्रो छ, कन्टेन्ट राम्रो छ। तपाईँहरू जतिले हेर्नुभयो हेरिहाल्नुभयो, नहेर्नु भएको लागि यति सस्पेन्स एउटा ट्विस्ट छ, जुन ट्विस्ट चाहिँ तपाईँहरूले हलसम्मै आएर हेर्नुपर्छ।
आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
दुःख गरेका छौँ, मेहनत गरेका छौँ, एक वर्ष पसिना बगाएका छौँ, त्यसपछि मारुनी उत्पादन भएको छ। त्यही हो, नेपाली सिनेमा हाम्रो सिनेमा हो, हाम्रो मनको सिनेमा हो होइन। नेपाली सिनेमालाई माया गरौँ, नेपाली सिनेमा हेरौँ, नेपाली भाषा हाम्रो हो। भाषालाई हामीले जोगाउन सक्यौँ भने बल्ल हामी रहन्छौँ, त्यसकारण भाषालाई जोगाउँ, त्यही हो।
भनेपछि बलिउड हलिउड कुनैसँग पनि तुलना नगरोस्, हामी शुद्ध एउटा नेपाली चलचित्रको होइन, हामी यो नेपाली भएको कारणले गर्दाखेरि त्यसको लागि
होइन, यस्तो हुन्छ, साहित्य भनेको संसारमा कुनै भाषाको पनि साहित्य भनेको साहित्य नै हो क्या, एउटै हो। यो फलानु भाषाको, यसको भाषाको, उसको भाषाको भन्ने कुरो आउँदैन। तर सबभन्दा पहिला हाम्रो छातीमा हात राखेर सोच्नु पर्यो नि त हामी को हो होइन। इन्टरटेनिङ गर्नुपर्छ, हलिउड हेर्नुपर्छ, बलिउड हेर्नुपर्छ, कलिउड हेर्नुपर्छ, के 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 अग्रम बग्रम सबै हेर्नुपर्छ, तर पहिला हामी नेपाली भएर हेर्नुपर्छ के। त्यसकारण नेपाली भाषालाई त माया गर्नु पर्यो नि त होइन।
तपाईँको चलचित्रलाई सफलता होस् र उत्तरोत्तर प्रगति होस् भन्दै आजको लागि चाहिँ म पनि बिदा माग्न चाहन्छु। समय र जानकारी बहुत धन्यवाद।
हवस्, साथीहरूलाई सबैलाई धन्यवाद छ, धन्यवाद।